युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर अब एउटा कम्पनीलाई विशेष गरेर सेबोनले राइट सेयर निष्कासन। युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ एउटा कम्पनीको 100% राइट सेयर आउने पक्का भएको छ। त्यस्तै गरेर तीनवटा कम्पनीको आइपिओ पनि निष्कासन गर्दैछ, त्यसको विषयमा कुरा गर्नेछु। सबैभन्दा पहिला यो राइट सेयरको बारेमा कुरा गरौँ। अब राइट सेयर निष्कासन गर्ने पक्का भएको कम्पनी चाहिँ युनियन हाइड्रो पावर हो, युएनएचपीएल। यसको धेरै पहिलादेखि नै कुराहरू चलिराखेको हो र यसले योभन्दा अगाडि नै घोषणा पनि गरिसकेको नै कम्पनीको रूपमा तपाईले यसलाई देख्न सक्नुहुन्छ। यसको हालको मार्केट प्राइस तपाईले हेर्नुहुन्छ भने 510 रुपियाँ रहेको छ। 52 हप्ताको हाइएस्ट प्राइस हेर्नुहुन्छ भने 560, लोएस्ट प्राइस 318 रुपियाँ रहेको छ भने इपिएस हाल अब सेकेन्ड क्वार्टरसम्ममा 7 रहेको छ। P ratio 125, return on equity 4%, book value 104 रुपियाँ रहेको तपाईले देख्न सक्नुहुन्छ। यो टोटल्ली पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। यसको विद्युत क्यापासिटी चाहिँ 3 मेगावाट रहेको छ। त्यस्तो एकदमै ठुलो हाइड्रो पावर चाहिँ होइन, सानै हाइड्रो पावर हो। तथापि आगामी दिनमा यसले राम्रो प्रगति गर्दै गयो, अरू कम्पनीहरूमा इन्भेस्ट गर्दै गयो भने पनि यो कम्पनीले भोलिको दिनमा राम्रो गर्न सक्छ नसक्ला भन्ने चाहिँ पक्कै होइन। अब अहिले हेर्ने हो भने फाइनेन्सियली रूपमा यसले आफ्नो रिजर्भ एन्ड सरप्लसमा चाहिँ 2232 चाहिँ वृद्धि गराएको छ। अब बोरोइङ्स बढेको नै छ, यो बोरोइङ्स बढ्नु चाहिँ राम्रो होइन। करेन्ट लाइबिलिटिज घटेको छ, करेन्ट एसेट्स र टोटल एसेट्स सामान्य वृद्धि नै भएको तपाईले देख्न सक्नुहुन्छ। अपरेटिङ प्रफिट, नेट प्रफिट पनि सामान्य वृद्धि छ। EPS, book value, return on equity पनि बढेको तपाईले देख्न सक्नुहुन्छ। अब यो युनियन हाइड्रो पावरले आजसम्म कुनै बोनस पनि दिएको छैन र अब राइट सेयर चाहिँ यो कम्पनीले निष्कासन गर्ने पक्का गरिसकेको छ र यसको एजिएम पनि भइसकेको छ। यहाँनिर तपाईले न्युज हेर्नुहुन्छ भने युनियन हाइड्रो पावर लिमिटेड युएनएचपीएलले चाहिँ विशेष साधारण सभा एसजीएम आज सम्पन्न गरिसकेको छ। सभाले कम्पनीको भविष्य र लगानीकर्ताका लागि चाहिँ केही महत्त्वपूर्ण र ठूला निर्णयहरू गरेको छ। त्यो चाहिँ राइट सेयरको मात्रै होइन, अरू पनि यसमा थुप्रै कुराहरू छ। जस्तो तपाईले हेर्नुहुन्छ भने पहिलो कुरा त यसले 1:1 को अनुपातमा राइट सेयर निष्कासन गर्ने कुरा पक्का गरेको छ र यो अब सभाले चाहिँ विशेष गरेर पारित गरिसकेको छ। अब सेबोनमा आवेदन दिनुपर्नेछ सबैभन्दा पहिला त। अब अहिले तत्कालै त आइहाल्दैन, अझै पनि यसको प्रक्रिया पुरा हुन त समय त लाग्छ नै पक्कै पनि, एटलिस्ट पनि तपाईको 6 महिना आसपास त लाग्छ। गर्दाखेरि चाहिँ यसको राइट सेयर अहिले तत्कालै चाहिँ आइहाल्दैन, अलिकति समय लाग्छ। सेबोनले पनि यसको दुई तीनवटा प्रक्रिया दुई तीन स्टेपमा पुरा गर्छ, त्यसपछि मात्रै चाहिँ यसको राइट सेयर चाहिँ आउनेछ। अहिले तत्कालै चाहिँ आइहाल्दैन भन्छु म चाहिँ है, आइहाल्दैन किनभने सेबोनमा जानु पर्यो, प्रक्रियाहरू पुरा गर्न समय लागि नै हाल्छ। अर्को यो कम्पनीले चाहिँ आफ्नो कार्यक्षेत्र विस्तार गर्नको लागि आफूलाई होल्डिङ कम्पनीमा परिणत गरेको छ भनेको छ। सभाले कम्पनीको नाम परिवर्तन गरी Union Hydro Power Holding Limited चाहिँ राख्ने प्रस्तावलाई पनि स्वीकृत गरेको छ। यसका लागि चाहिँ कम्पनीको प्रबन्ध र नियमावली चाहिँ विशेष गरेर केही संशोधन गर्नुपर्ने भनेर भनेको छ र कम्पनीले हकप्रद सेयरबाट सङ्कलित रकम चाहिँ नयाँ आयोजनामा लगानी गर्ने भएको छ हैन। जस्तो तपाईले एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भने यो कम्पनीले जति पनि पैसाहरू उठेको छ यो पैसा चाहिँ विशेष गरेर यसले कतिपय अहिले हाइड्रोहरूको तपाईले राइट सेयरहरू हेर्नुहुन्छ भने चाहिँ राइट सेयरहरू कम्पनीहरूले किन निष्कासन गरिराखेको छ भन्ने कुराहरू तपाईले निहाल्नुहुन्छ भने चाहिँ प्राय ब्याङ्कहरूमा हैन, ब्याङ्कहरूको लोन तिर्नको लागि, आफ्नो ऋण तिर्नको लागि प्राय निष्कासन गरिराखेको हुन्छ। तथापि पनि यो कम्पनीले चाहिँ कुनै पनि त्यस्तो ऋणहरू तिर्नको लागि नभएर अन्य नयाँ योजनामा, नयाँ कम्पनीको योजनामा चाहिँ लगानी गर्ने भएको छ। यसले विशेष यो कुन क्षेत्र, कुन कम्पनीमा लगानी गर्नेछ भन्दाखेरि चाहिँ यो 23 मेगावाट क्षमताको हाइड्रो पावर अहिले जुन बन्न लागिराखेको छ त्यो भनेको चाहिँ आयुमयु खोला जलविद्युत आयोजनामा चाहिँ लगानी गर्ने भनेको छ। यस्तै अर्को कम्पनीमा चाहिँ लगानी गर्नको लागि यो कम्पनीले पैसा उठाउँदैछ। हाल यो आयोजनाको निर्माण कार्य 25% भन्दा बढी सम्पन्न भइसकेको रहेछ भने विशेष गरेर यो आयोजनाको प्रति मेगावाट लागत चाहिँ करिब 17देखि 17, 17.5 करोडसम्म चाहिँ लाग्ने जनाएको छ। र तपाईँले यो युएनएचपिएललाई तपाईँले हेर्नुहुन्छ भने अहिलेसम्म यो कम्पनीको कुनै पनि लोन छैन, होइन, जेरो लोन को रूपमा यो कम्पनी अगाडि बढिराखेको छ। कतिपय कम्पनीहरूको तपाईँले हेर्नुहुन्छ भने प्राय लोन एकदमै धेरै तपाईँले देख्न सक्नुहुन्छ, होइन भनेको, तर यो युएनएचपिएलको चाहिँ कुनै पनि लोन छैन अहिलेसम्म है। जेरो लोन भएको कम्पनी चाहिँ यो कम्पनी बनेको तपाईँले देख्न सक्नुहुनेछ। ल र अब यो कम्पनीले अब आफूले यो युनियन हाइड्रो पावरको जुन उत्पादन क्षमता 3 मेगावाट मात्रै भए तापनि यसले अर्को 23 मेगावाटको क्षमता भएको आयुमयु खोला जलविद्युतमा चाहिँ लगानी गर्दैछ। त्यसमा लगानी गरेको प्रफिट पनि अवश्य पनि अब यो कम्पनीमा लगानी गर्ने व्यक्तिहरूले पनि पक्कै पनि पाउने नै हुन्छ। सँगसँगै अब तपाईँ यदि आइपिओमा विशेष तपाईँले आइपिओ भर्दै हुनुहुन्छ भने चाहिँ धितोपत्र बोर्डले 3वटा कम्पनीलाई आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ। र त्यो चाहिँ कुन कुन भन्दा एभरेस्ट कलर लिमिटेड, त्यस्तै Mount Everest Power Development Limited र सर्वोत्तम पेन्ट्सलाई चाहिँ पेन्ट इन्डस्ट्रिज लिमिटेडलाई चाहिँ विशेष गरेर धितोपत्रले चाहिँ आइपिओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। अब यसमा तपाईँले एभरेस्ट कलर लिमिटेडले प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 7,20,000 किता सेयर निष्कासन गर्नेछ, जसको बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल छ। अर्को 25,80,000 किता सेयर निष्कासनको अनुमति माउन्ट एभरेस्ट पावर डेभलपमेन्टले पाएको छ, जसको बिक्री प्रबन्धकमा तपाईँले एनआइएमबीएस क्यापिटललाई तपाईँले देख्न सक्नुहुन्छ भने अर्को सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडलाई पनि 100 रुपियाँ अङ्कित दरले 8,50,000 सेयर निष्कासन गर्नको लागि चाहिँ अनुमति दिएको तपाईँले देख्न सक्नुहुनेछ। अब धितोपत्र बोर्डबाट एकै दिन स्वीकृति पाएका यी तीन कम्पनीले अब छिट्टै आह्वान पत्र सार्वजनिक गरी सर्वसाधारणको लागि चाहिँ आइपिओ चाहिँ पक्कै पनि खोल्ने नै छ है। यो कुराहरूलाई पनि तपाईँले पक्कै पनि ध्यान दिनुपर्नेछ। यो कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई आइपिओ तपाईँहरू यदि भरिराख्नु भएको छ भने तपाईँहरूको लागि पनि यो अवसरको कुरा हो। अब धितोपत्रले अनुमति दिइसकेपछि धेरै समय लाग्दैन, कम्पनीहरूले अब छिटै नै यो कम्पनीको सेयर निष्कासनको लागि पनि बाटो खोल्नेछ र हामी सबैलाई एउटा आह्वान पत्र चाहिँ जारी गर्ने नै छ। र तपाईँ अब युनियन हाइड्रो पावरको राइट सेयरको लागि कुर्दै हुनुहुन्छ भने पनि तपाईँले अब हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। 100% राइट सेयर भनेको छ र 3वटा नयाँ कम्पनीको आइपिओको लागि पनि तपाईँ तयार रहन सक्नुहुनेछ। Thank you so much.